नेपाल सरकारले नियुक्ति गरेर पठाइसकेपछि उसले चाहिँ सरकारको नीति अन्तर्गत रहेर काम गर्छ गर्दैन, एउटा चाहिँ मन्त्रालय र बोर्डलाई चाहिँ कसरी त्यो कनेक्टेड गर्ने भन्ने हिसाबले पनि यो चाहिँ जरुरी छ। तर यही सम्झौताको आधारमा अध्यक्षलाई चाहिँ नियन्त्रण गर्ने, काम गर्न नदिने भन्ने त्यस्तो हुँदैन। यो नेपाल सरकारले अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एउटा कानुन बनाएर सबै विभागीय प्रमुखहरूबिच चाहिँ कार्यसम्पादन सम्झौता गर्नुपर्ने र सो बमोजिम कार्यसम्पादन गर्नुपर्ने भन्ने अर्को उता पनि त्यो इस्टाब्लिस भइसकेको सन्दर्भमा यो विषय चाहिँ यहाँ राख्दा ठिकै हुन्छ जस्तो लाग्छ मलाई। यो अहिले हामीले गरिरहेको प्र्याक्टिसले पनि यो सम्झौताले चाहिँ हस्तक्षेप गरेको छैन। अध्यक्षले जे काम गर्ने भनेको उसले जे बजेट कार्यक्रमहरू बनाएको हुन्छ त्यसैलाई तोकिएको समयमा तोकिएको स्रोत साधनभित्र रहेर सम्पन्न गर भन्ने विषय हो। यो थप विषयहरू इम्पोज गरेर उसलाई चाहिँ अप्ठ्यारो पार्ने खालको यो विषय होइन। अलिकति हिजो पनि हाम्रो कुरा भएको थियो, उसको कार्यसम्पादन कस्तो छ छैन, चित्त कार्यसम्पादन नभएमा चाहिँ हटाउन पनि सकिने भन्ने विषयमा हामीले छलफल गरिरहेको सन्दर्भमा उसले कसरी काम गरेको छ भन्ने विषय यो कार्यसम्पादन सम्झौताको कार्यान्वयनको चाहिँ मन्त्रालयमा त्रैमासिक रूपमा समीक्षा हुन्छ, वार्षिक रूपमा इभ्यालुएसन भएर अहिले हामीले त्यो सबै निकायको ऱ्याङ्किङै गर्ने गरेछौँ र उत्कृष्ट कार्य सम्पादन गर्ने निकायलाई सम्मान पनि गर्ने गरेछौँ हामीले। यो एउटा मोटिभेसनको माध्यम पनि हो जस्तो लाग्छ हजुर। मैले